भाइले आँखाले नदेखेर आउनु भएको रहेछ यहाँ। यहाँ आएपछि त्यो भाइले आँखाले देखेर विदेश जानुभएछ। विदेश गएपछि उहाँले 50,000 यहाँ बाबालाई पठाएर ऊ गरेको म टिकटकमा देखेँ गुरु होइन। देखेपछि ए ल म त्यहाँ जानु पर्दो रहेछ भनेर मैले ल जे हुन्छ हुन्छ लास्ट त तिमीलाई एक चान्स एउटा चान्स दिन्छ लिएर जान्छु ल तिम्रो खुसीको लागि भनेर मलाई दाइले लिएर आउनुभयो है। र मलाई समाएर ल्याउनु पर्थ्यो हेर्नु।
समातेर कठै भएर समातेर ल्याउनु पर्थ्यो।
हजुर। अनि मेरो एउटा आँखाले त सिधा मात्र देख्ने, वरिपरि यताउता त दायाँ बायाँ त हेर्न नमिल्ने नि होइन। कहिले छोराले कहिले छोरीले कहिले दाइले समाएर ल्याउने। र लास्टमा चाहिँ मेरो 5 चोटि आउँदा चाहिँ मैले संसार उज्यालो देखेँ कि कुरो हेर्नु, 5 चोटि आएपछि है। तर विश्वास चाहिँ गर्नुपर्छ।
पाँचचोटि आयो, पाँचचोटि समान आउनुभयो, आएपछि छर्लङ्ग आँखाको समस्या ट्याक्कै समस्याको समाधान भयो।
हजुर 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 भयो। तर साथी हो, एकचोटिमा हुँदैन, दुईचोटिमा हुँदैन, विश्वास सबैले गर्नुपर्छ होइन।
विश्वास गर्नुपर्छ, समस्याको समाधान चाहिँ प्रकाश मानव सेवा आएपछि 100% हुने रहेछ।
हो सब हो, हुन्छ हुन्छ गुरु हुन्छ। मलाई चाहिँ भयो, म अब यतिको भएपछि म अब बाँच्छु, म मेरो आँखा पनि देखेँ, संसार देख्न पाएँ, म छोराछोरी भरेर पनि त अब बस्न पाइयो नि त म होइन। मलाई खुसी छ।
घर कहाँ रे तपाईँको दिदी?
पाल्पा, मेरो पाल्पा रामपुर, रामपुर माइत हो, पूर्व खोला घर हो।
पाल्पा के ठाउँ? पाल्पा रामपुर, पूर्व खोला घर, पाल्पा रामपुर माइती।
हजुर हजुर
माइती भनेपछि आँखा नदेख्दाको पीडा छुट्टै हुँदो रहेछ।
हजुर हजुर हो नि।
त्यो दिन अँध्यारो दिन तपाईँलाई कस्तो महसुस हुन्थ्यो?
मलाई कस्तो हुन्थ्यो भने गुरु हेर्नु, मलाई आँखाले नै नदेखेपछि त मेरो संसारै बन्द भयो नि हेर्नु न।
कठै भएर हो नि।
मेरो सपना हेर्नु गुरु, आँखाले नदेखे कानले नसुनेर केही पनि हुन्न हेर्नु। बरु हात खुट्टा अब भए पनि आँखाले देखेको जस्तो नहुने रहेछ है। म कति रोएँ होला, कति के गरेँ होला, अब मरौँ भने पनि छोराछोरी छोड्न सकेको छैन है।
कठै भएर हो नि।
अब म 1 करोड भन्दा म काठमाडौँ आए पनि मेरो 40-45 लाख ऋण खर्च पनि भयो। अनि यहाँ पनि हो हजुर हो हजुर भएन
45 लाख रुपियाँ जति शरीरमा बाँचिन्छ कि भनेर समस्या समाधान गर्न डाक्टरकोमा जाँदा त्यो समस्याको समाधान सम्भव भएन। यहाँ प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा आएपछि यो समस्याको समाधान सम्भव भयो होइन त?
हजुर भयो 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 सत्य हो देख्यो।
सत्य हो भनेपछि आँखा मजाले देख्नु भएको छ।
मेरो यो रानी रानी भन्छ के भन्छ गुरु, यो नचलेर मेरो यहाँ मात्र थियो कि मेरो यता नजाने थियो नि है।
नानी नानी
कतिजना मलाई कसले पनि मलाई सानो छोरीले हो कि मम्मी हजुरको आँखा त भनेपछि मेरो त यहाँ पो आएर बसेछ, यता नजाने है। अब यता हेर्न पऱ्यो भने घुम्नै पर्ने आफै है यताउता।
घुम्नै पर्ने कठै। अहिले त यस्तो छड्के हेर्दा ठ्याक्कै।
यसो हेर्दा पनि अब कतै नदेख्ने, अब केही नदेख्ने, म त यति रुन्थ्यो होइन। अब यहाँ आएपछि म अब विश्वास गर्नु होइन, मलाई चाहिँ राम्रो भयो। अब
प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा आएर तपाईँको चाहिँ समस्याको समाधान भयो।
भयो
तपाईँलाई के लाग्छ, यो मानव सेवामा आयो भनेदेखि समस्याको समाधान चाहिँ विश्वास गरो भनेदेखि समस्याको समाधान चाहिँ हुने रहेछ जस्तो लाग्यो
हो हुने रहेछ हो हजुर। मलाई भयो गुरु, भयो।
तपाईँलाई? भयो होइन? खुसी हुनुहुन्छ?
मलाई एकदम खुसी छ। म यति मलाई 100% मलाई म त्यहाँबाट म हस्पिटल औषधि खान्छु, तर त्यहीँबाट दिएको औषधि चाहिँ मैले एउटा नसाको खान्छु, एउटा थाइरोइडको खान्छु होइन।
हजुर।
त्यो चाहिँ खान्छु, त्यो चाहिँ मैले त्यो उतै किनेर खान्छु। म हस्पिटलमा महिनै पछि म भर्ना हुने हेर्नु, महिनै पछि भर्ना हुने, भर्ना हुने पैसा म भर्ना भएको छैन गुरु, अहिले छैन छैन
महिनाको एकचोटि हस्पिटलमा भर्ना हुने। यहाँ आएदेखिबाट एक वर्षदेखिबाट भर्ना भएको छैन, भर्नै भएको छैन। भनेपछि त अहिले मोटो घाटो ट्याक्क रसिलो हँसिलो पोसिलो एकदम घर परिवारमा सानो भयो नि त।
हजुर छ। पैसै नभए पनि गुरु म एकदम खुसी छ कि होइन। अब हो मैले हो नि हो।
संसार देख्न पाइयो नि त।
अब मेरो कस्तो थियो होइन, मलाई कति सबै हेला गरेर पैसा छैन भन्दा मलाई सबैले हेला गरे,
कठै भएर नरुनु दिदी, अब त संसार देख्नु भएको छ। संसार देखेपछि त भनेको त खाना लाउन भएदेखि भइगयो नि। अब के गर्नु त, अब यो जिन्दगीमा पैसा भन्ने कुरो त।
यो धेरै यसले धेरै ऋण गरे भनेर। अब म एउटा बुढा मलाई मेरो आँखामा आज एक ट्याप पानी हुँदा छन्, म तिर्छु ऋण भने मैले ऋण गरेर यति आउनुभयो, आएर अस्ति भर्खर जानुभयो हो, म बिरामी भएरै बोलायो।
बुढा आउनु भएको छैन यहाँ।
तर मलाई स्तर मिस्तरले हेला गरेर यसले हजुर यसको केही पनि छैन भने हेला गरे गुरु होइन।
कठै भएर आफन्तले धेरै हेला गरे है, छैन भनेर।
तर म यहाँ आएपछि एकदम खुसी छ है, खुसी छ म।
कठै भएर ल दिदी, तपाईँलाई एकचोटि महिनामा जहिले आउनुहुन्छ है?
तर म महिनामा एकचोटि आउँछु म होइन, हजुर आउँछु, म आउँछु महिना एकचोटि आउँछु। तर मैले उहाँ गुरु बाबाहरूलाई म झारफुक गरेर जान्छु होइन।
हजुर। ठ्याक्क मैले चाहिँ तपाईँलाई ठ्याक्क मलाई वाच नगरेको, तपाईँलाई मैले याद नगरेको रहेछु।
हजुर हजुरले याद मेरो छोरीसँग आउँदा त गर्नुभयो, हजुर मेरो छोरीलाई पनि चिन्नुभयो होइन। तर म भन्यो भने म त्यहाँ बाटोमा बसेर माग्ने अवस्थामा छु के गुरुमा।
कठै भएर
तर मैले जे भए पनि भगवान्ले मलाई यतिको मागेर खान त नपरोस् होइन।
होइन, पर्दैन पर्दैन।
आजसम्म अरूसँग
तपाईँ प्रकाश मानव सेवाभित्र आउनु भएको छ, तपाईँलाई त्यतिसम्म दुःख पर्दैन, नआत्तिनुहोस्।
छैन छैन, म त्यहाँबाट म त्यस्तो पनि छैन, म भर्ना हुन पनि गएको छैन होइन।
देख्नुभयो नि, कसैको पनि यसरी आँसु यत्रो मान्छेको अगाडि, सबैजनाको अगाडि कसैको पनि दुःख नपरिकन आँसु आउँदैन। मानव सेवाभित्र चाहिँ पैसा तिरेर बोल्न लाउँछन् भनेर सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्नेलाई म के भन्छु भने यो दिदीको आँसु त्यसै आएको छैन के।
मलाई
मानव सेवाभित्र आएर यत्रो मान्छेको अगाडि रुन मन, यहाँ लगभग 40-50 जना मान्छे अगाडि चाहिँ मान्छेको अगाडि रुन मन कसैलाई पनि मन लाग्दैन के। यो पीडा नभइकन यो मानव सेवामा आएको कोही पनि हुनुहुन्न। सामाजिक सञ्जालमा चाहिँ पैसा तिरेर 10-20 हजार तिरेर सामाजिक सञ्जालमा बोल्न लाउने प्रकाश भुजेल गुरु भनेर भन्नेहरूलाई म के भन्छु भनेदेखि सत्यता यहाँ जे छ कि त्यसमा चाहिँ तपाईँहरूलाई थाहा छैन कि के चिज चाहिँ छ मानव सेवाभित्र भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। कसैको पनि आँसु भित्रैदेखिबाट भकानिँदैन। वर्षौँदेखिबाट पचासौँ लाख रुपियाँ तिरेर यो आँखाको नबोल्ने घाँटीमा समस्या भएको समस्या सबै सिरीखुरी सम्पत्ति सकेर यहाँ मानव सेवामा आएर 1-2 हजारमा उपचार हुँदाखेरि चाहिँ हामीले यति चोप, यति लुटो, यति ठग्यो भन्नेलाई के भन्छु भने 50 लाख रुपियाँ हस्पिटलमा पैसा सक्दाखेरि चाहिँ त्यो कसैलाई मतलब हुँदैन। झाँक्रीलाई उहाँहरूको इच्छाले राखेको पैसा लिँदाखेरि पनि यहाँनिर चाहिँ ढुङ्गी चोर फटा डाका भन्छन् भनेदेखि तपाईँहरूले लेख्नुभन्दा अगाडि एक कदम अगाडि एक कदम पछाडि सोच्ने गर्नुहोस्। समस्या के हो, कुन पीडा बोकेर मान्छे ठाउँ ठाउँमा पुगेको छ भन्ने कुरा तपाईँले मनन गरेर विचार गरेर बुझ्ने गर्नुहोस्। यहाँनिर यो रमिता गर्नको लागि कोही पनि आएको हुँदैन। यत्रोजना मान्छे मानव सेवाभित्र रमिता गर्न र पैसा तिरेर यहाँनिर कसैले पनि लिएर आएको छैन। तपाईँलाई हामीले आफ्नो मान्छे हो, तपाईँलाई बोलिदिनुहोस् भनेर भनेको छ त?
होइन होइन गुरु, होइन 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 गुरु, होइन।
हामीले 50,000 1 लाख रुपियाँ मागेको थियो त? छैन है।
हजुरहरूले भन्नुभएको छ नभयो हामीलाई एक रुपियाँ पनि दिन पर्दैन, गाडी भाडा नभए पनि हजुरलाई गाडी भाडा दिन्छु, खाना छैन भने बरु चामल लिएर जानु, नभयो हामीलाई पैसा तिर्न पर्दैन भन्नुभएको छ।
नमस्ते, फस्नु है, यहाँ लाइभमा थियो नि त्यो।
मलाई पनि त्यो खुसी छु होइन।
ठिक छ, तपाईँलाई समस्या परेको खण्डमा तपाईँहरूलाई अरूले आफन्तले दुःख कष्ट गरेर तपाईँलाई चाहिँ कसैले हेला गर्यो भनेदेखि हामी छौँ साथमा, तपाईँको भाइ सम्झिनुहोस्।
ठिक छ एकदम। हो हो।
तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भनेदेखि मानव सेवामा आएर भन्नुहोस्। तपाईँ जस्तो धेरैजनाको समस्याको समाधान सम्भव पारेका पनि छौँ र हामी यहाँ दुःख परेको मान्छेहरूलाई कसरी हुन्छ प्रकाश मानव सेवा भनेको चाहिँ मानव जातिलाई चाहिँ बचाउने अभियान हाम्रो हो। हामी कसैलाई पनि लुट्ने, चोर्ने, धम्काउने, खाने, कोहीसँग 2-4 हजार रुपियाँ लिने भन्ने सोच होइन। तर मान्छेले कतिले नकारात्मक टीका टिप्पणी गरेको भएर मैले यो बोल्न यो सामाजिक सञ्जालमा देखेर भनेको। तपाईँ के भन्नुहुन्छ त मानव सेवालाई? ल भन्नुहोस्, दुई शब्द तपाईँको अन्तिममा राखिदिनुहोस्।
अब मैले अब के भन्न चाहन्छु भन्दा होइन, अब यस्तो हुन त अरूले नराम्रो भन्छ होइन, उहाँहरूले यस्तो हो चोर फटा लुटेको भन्छ होइन, तर त्यस्तो होइन। उहाँहरूले चाहिँ अब हजुर हजुर, अब यहाँ आएपछि मलाई चाहिँ राम्रो भयो।
यहाँ आएपछि थाहा हुन्छ के हो भन्ने कुरा।
यस्तो पैसा तिरेरै हजुरहरूले गराएको पनि होइन होइन, मान्छेहरूले नराम्रो गर्नुभएको तर मैले पनि देखेको छु।
हो,
तर गुरु मेरो एउटा मन किन कसरी दुखेको भएन, मेरो दाजुभाइ भनौँ भने दाजुभाइ छैन, बुवा आमा भनौँ भने बुवा आमा पनि छैन होइन।
कठै भएर
खास हामीले हजुरआमाले हुर्काएको हाम्रो अब त्यस्तै भयो, बिहे भयो, सानैमा बिहे भयो, अब दुःख पायो, लास्टमा रोग लाग्यो। रोग लागेपछि म धेरै खर्च भयो, धेरै ऋण लाग्यो। धेरै ऋण लागेपछि मलाई आफन्तले पनि मलाई हेला गर्यो होइन। अब कसैले मलाई के छ कसो छ भनेर मलाई कसैले मलाई ऊ पनि गर्दैन गुरु होइन।
कठै भएर सोधेन। यो कति वर्ष नरुनु दिदी, कठै भएर नरुनु। यो कति वर्षदेखिबाट आँखाको समस्या, आँखा नदेख्ने समस्या थियो तपाईँको?
आँखा त मेरो त नदेखेको त गुरु मेरो पुस 12 हो होइन, पुस पोहोरको पुस 12 र माघमा अब भएन, फागुनमा यहाँ हो म।
पुस फागुनमा यहाँ 2 महिनापछि आउनुभयो। 2 महिनापछि आएपछि तपाईँको समस्याको समाधान सम्भव भयो होइन त?
हजुर हजुर, 2 महिना हजुर भयो भयो।
ल ठिक छ, तपाईँले आँखा संसार चैत फागुन चैत भनेपछि 3 महिना जति अन्धकारमा बस्नुभयो है।
मेरो चैतमा देखे हो गुरु, मेरो चैत लास्टमा देखे हो। हजुर हजुर
यथार्थ सत्यता यो हो कि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र भित्र छिरिसकेपछि समस्याको समाधान चाहिँ ढिलो चाँडो अलिक अवश्य सम्भव हुन्छ भनेदेखि अब तपाईँलाई कहिले पनि दिन दशा ग्रह कहिले पनि नलागोस्।
भयो भयो हो हो
अब अहिले आँखा देखेको भनेको सुन्न पाएँ, भोलि पर्सि मैले यो
हो, मेरो आँखाले देख्यो गुरु, म झुटो बोले होइन है, मेरो देखेकै हो, मेरो आँखा राम्रो भयो
मन्दिरभित्र छिरेपछि तपाईँको दुःख कष्ट दिन दशा ग्रह सबै हराएर जानेछ, चिन्ता नलिनु।
हो। हजुर
अप्ठ्यारो आपत परेको खण्डमा प्रकाश मानव सेवामा आउनु होला है दिदी।
हो, म त्यसैमा खुसी छु गुरु।
हो, खुसी हुनुहुन्छ?
उहाँले भन्नुभयो कि हजुरहरूसँग पैसा छैन भने नदिनु, बरु हजुरहरूलाई गाडी भाडा छैन भने म दिन्छु, खाना पनि छैन भने म सहयोग गर्छु भन्दा है मलाई खुसी छ। तर मेरो यहाँ पैसा नै सहयोग गर्ने क्षमता चाहिँ म त्यसरी छैन।
कति हामीलाई चाहिँदैन दिदी, तपाईँलाई राम्रो होस् त्यही भए पुग्छ दिदी।
अनि अब मलाई खुसी छ मेरो।
खुसी हुनुहुन्छ होइन? ल नरुनु कठै पर, भगवान पशुपतिनाथ तपाईँको शिरमा बस्छन्, नआत्तिनु दिदी। तपाईँलाई अब खुसीको दिन आउँछ, नरुनुहोस् है। तपाईँको समस्याको समाधान केही अप्ठ्यारो पर्यो भने हामी समस्याको समाधान सम्भव पार्छौँ, नरुनु ल। नमस्ते, खुसी हुनुहुन्छ नि?
हजुर नमस्कार। हजुर होइन, खुसी एकदमै खुसी छ।
हाँसिदिनु एकचोटि, यो खुसीको आँसु हो नि त।
हो, म खुसी, म धेरै खुसी छु। म बस्ने ऊ पनि भइसक्यो कि अब एक छाक खान दिनुहुन्छ होइन, मलाई अरूले कसैले नहेरे पनि म यहाँ आएर बस्छु भन्ने ऊ पनि छ कि
ल यो दिदीले आँखा देख्नुभएको रहेछ, सबैजनाले यो दिदीको लागि एकताल जोरदार ताली बजाइदिनु त।
हो, मैले देखेको हो।
सत्य हो, सत्यता यो छ कि होइन, मानव सेवाभित्र आइसकेपछि यो समस्याको समाधान तपाईँहरूको पनि यसै गरी सम्भव भएको सुन्न पाऊँ। नमस्ते, जय शम्भु, जय भोले।